फलानीको बलात्कार भयो, न्याय पाउनुपर्छ, ऊ त नाबालक हो नि, नाबालिकालाई बलात्कार गरिएको छ, नाबालिकाको बलात्कार भएको छ, क्षतिपूर्ति दिनुपर्छ, यी बलात्कारीलाई त फाँसी नै दिनुपर्छ आवाजहरू सुनिन्छन्। देशको कानुन फितलो भएर नै हो, यी बलात्कारीको त लिङ्ग नै काटिदिनुपर्छ आक्रोशहरू सुनिन्छन्। 90% भन्दा बढी महिलाहरू इन्जोय गर्छन् बलात्कारमा, जिम्मेवार टिप्पणी सुनिन्छ। सहमतिमा गरेको पनि बलात्कार हुन्छ र विचारहरू व्यक्तिन्छन्। आजकलका उत्ताउला केटीहरू, छोरीले पो जोगिनुपर्छ त, छोरा मान्छेको त जातै यस्तै हो नि। अर्को बुजुर्ग विचार आउँछ, बाबुआमाले पो जान्नुपर्छ त, छाडा छोडिदिएका छन्, नियन्त्रण छैन, हेरविचार छैन, अनुशासन छैन, लुगा कपडा जस्ता भन त्यस्तै किनिदिएका छन्, शरीर नढाक्ने लुगा लाएपछि हुँदैन त बलात्कार, अर्का थरीको टिप्पणी सुनिन्छ। यस्ता विविध कुराहरू, यस्ता विविध टिप्पणीहरूका बीचमा आजभोलि यो बलात्कार भन्ने चिज सामान्य जस्तो लाग्न थालिसकेको छ। दाल भात खाए जस्तो, दैनिकी जस्तो। यस्ता खबरहरू नसुनेको, नपढेको, नहेरेको दिन नै हुँदैन लगभग। मिडियाहरूले यस्तै कुराहरू बोलिरहेका हुन्छन्, लेखिरहेका हुन्छन्, चर्काचर्की परिरहेका हुन्छ। यस्तै कुराहरूमा दुई चार दिन पछाडि सेलाएर पनि जान्छ। काहीँ कतै दुधमुखी बालिकाहरू बलात्कृत भएको सुन्नुपर्छ। अनि यसरी हेर्दा लगभग हाम्रो समाजको संरचनालाई हेर्दा बलात्कार भनेको के हो त? बलात्कारलाई चाहिँ हामीले एउटा छोरी मान्छेको अस्मिता लुट्ने कुरालाई मात्रै बुझेका छौँ। त्यति मात्रै बलात्कार हो र? बलात्कारको परिभाषाभित्र त्यति मात्रै पर्छ? ट्युसन पढ्न गएकी छे, शिक्षकसँग अत्तालिनुपर्छ उसले, शिक्षकका हातहरू जथाभावी सलबलाउँछन्, गिद्धे दृष्टिले हेरिन्छ बाटोमा, हैन, जथाभावीका टिप्पणीहरू सुनिन्छन्, बाटोमा हिँड्दा सिटी बज्छन्। यो चाहिँ बलात्कार हो कि होइन? बाउ दिनभरि मनपरी गरेर घरमा आउँछ अनि आमालाई जगल्टामा समातेर लुच्छ, पिट्छ, अनि उसले चाहेको बेलामा ओछ्यान बनाउनु पर्छ, अरू बेला अर्की आइमाईको कुरा गर्छ, रमाउँछ स्वास्नीसँग। त्यो चाहिँ बलात्कार होइन? अस्तित्वको बलात्कार, अस्मिताको बलात्कार। बलात्कार त विभिन्न किसिमका हुन्छन् र हरेक बलात्कारमा छोरा मान्छे नै गलत हुन्छ र छोरी मान्छेको मात्रै बलात्कार हुन्छ यो पनि होइन। अघि नै मैले भने नि, यो हाम्रो सामाजिक संरचना यस्तो छ, तर कतिपय ठाउँमा छोराको पनि बलात्कार भएको छ। अनि आजभोलि यस्तो खालको कुकर्म भनेको जबरजस्ती गरिने जे पनि बलात्कार हो, इच्छा विपरीत गरिने कुरा भनेको शारीरिक रूपले अस्मिता लुट्नु, इज्जत लुट्नु यो मात्रै बलात्कार होइन। मानसिक रूपले मान्छेलाई अस्तित्वविहीन बनाउनु पनि बलात्कार हो, हैन। मान्छेले आफूलाई आफू भएको, मानिस भएको सम्झिन सक्दैन भने, हैन, उसको केही पनि आवाज सुनिँदैन भने त्यो पनि त एक किसिमको बलात्कारै हो नि। ह्यारेसमेन्ट भन्छौँ, सेक्सुअल ह्यारेसमेन्ट, अफिसमा, सार्वजनिक सवारीमा जताततै हुने त्यस्ता किसिमका गलत टिका टिप्पणीहरू, गाली गलौजहरू, हैन, यौनसँग प्रत्यक्ष अप्रत्यक्ष गाँसिएका व्यवहारहरू, अभद्रताहरू, यी सबै बलात्कार हुन्। र दुधमुखी बालिकाको मात्रै कुरा होइन नि, आजभोलि त बलात्कार भनेको मैले अघि नै भने नि, छोरीको मात्रै बलात्कार हुँदैन, छोराको पनि बलात्कार हुन्छ। छोरा मान्छे पीडित भएका घटनाहरू त्यति धेरै बाहिर आउँदैनन्, किनभने हाम्रो सामाजिक संरचना यस्तै छ। घरमा पटक पटक त्यस्तो प्रकारले प्रताडित भएकाहरू लोग्ने मान्छेहरूको कथा आँसु बाहिर आउँदैन। र आजभोलि कुनै कुनै अब मिडियाहरूले कुरा उराल्छन्, भर्खरै पनि बजार तातिएको छ यस्ता कुराहरूले। अनि यहाँ मान्छे बाँडिन्छन्, मान्छेको विचार बाँडिन्छ, बोली बाँडिन्छ, अनि आफू आफू झगडा गर्छन्। कमेन्ट हेर्नुपर्छ, टिका टिप्पणी हेर्नुपर्छ। हामी मान्छे नै हो कि, हामी मान्छेकै श्रेणीमा त छौँ भन्नु जस्तो त्यस्ता कुराहरू हेर्न सकिन्छ। हामी कता जाँदैछौँ, के को लागि झगडा हो? हो, पीडितले न्याय पाउनुपर्छ, यसमा दुई मत हुँदैन। तर पीडित को त, सही पीडित को त, त्यसको निर्क्योल गरिनु पर्यो नि, हैन? काहीँ त्यसरी बजार तातिएको छ, काहीँ पैसाको बलमा थिचिएको छ, हराएको छ। निर्मला काण्ड सेलाए जस्तै यस्ता धेरै काण्डहरू छन्, हैन? उखुबारीमा फालिएका छन्, जङ्गलमा मारिएका छन् बलात्कृत भएर। प्रायः जसो चाहिँ सामाजिक संरचना यस्तो भएकोले गर्दा नारीहरू नै बढी बलात्कृत हुन्छन्, बालिकाहरू नै बढी बलात्कृत हुन्छन्। तर कुनै कुनै ठाउँमा बालकहरूका पनि यस्ता कुराहरू सुन्नमा आउँछन्। आजभोलि ठुल्ठुला होटलहरूतिर पनि, होइन, त्यस्तै ऐयास व्यक्तिहरूका विभिन्न किसिमका चाहिँ प्रवृत्तिहरू हुन्छन्। त्यस्तै गरेर यौनिक विशेषता पनि विभिन्न हुन्छन्। त्यो मानिसले लिएर आएको कुरा पनि हो, तर लिएर आएको हो भन्दैमा त्यसको जथाभावी दुरुपयोग त हुनु भएन नि त। चाहे हेट्रोजिनियस होस्, चाहे होमोसेक्सुअल रिलेसन होस्, होइन, हामी भन्छौँ समलैङ्गिक सम्बन्ध अथवा हामीले जुन विषमलिङ्गी सम्बन्ध भनेको विपरीत लिङ्गीसँगको सम्बन्ध, यसलाई चाहिँ हामीले प्राकृतिक सम्बन्ध भन्ने गरेका छौँ। त्यो अब कतिसम्म जायज हो, कतिसम्म गलत हो, म त्यतातिर गइनँ। मैले मात्र के भन्न खोजेको भन्दाखेरि जस्तो समलैङ्गिक सम्बन्धभित्र पनि, होइन, दुईजना उस्तै विचार मिल्नेहरूको कुरा मिलेर सँगै बस्ने सहमति हुनु, उनीहरू सँगै बस्नु, त्यो त बलात्कार होइन नि त। तर त्यो भित्र पनि, होइन, साना साना केटाहरू लाने, किशोर भएका केटाहरू लाने, ठुल्ठुला खानदानी बुढाहरूले, होइन, धनाढ्य बुढाहरूले सम्पत्ति फालेर त्यस्ता किशोरहरूलाई लुट्छन्, शारीरिक रूपले पनि मानसिक रूपले पनि। यो चाहिँ के हो त? यो पनि त बलात्कार हो नि त। यसरी बलात्कृत हुनेहरू पनि छन् नि त, तर नगण्य मात्रामा छन्। ती कुराहरूको अध्ययन हुनै बाँकी छ, होइन? र मैले यहाँनिर भन्न खोजेको कुरो के हो भन्दाखेरि सबैजना नै जिम्मेवार छन्। हामीले अघि मैले सुरुमा जे कुराहरू भने नि, विभिन्न प्रकारका विचारहरू, होइन, लुगा कपडासम्म पनि कुरो आइपुग्छ। अनि छोरो भनेको छोरै हो नि, अब छोरो हो नि त, त्यो त छोरीले जोगिनुपर्छ नि, छोरीलाई त हिलो कहाँ लाग्नुपर्छ र, धुलोले नि मैलो भइहाल्छन् नि। अहिले पनि हाम्रो धारणा यो छ, छोरो चाहिँ जतिसुकै चरित्रहीन किन नहोस्। अनि छोरोलाई चाहिँ छोरी जिस्क्याउँदै हिँड्ने लाइसेन्स कसले दियो त? त्यो त समाजले दिएको हो नि त। उत्ताउला केटीहरू भनेर गाली खाने केटीहरू मात्रै हुन्छन्, तर गल्ली गल्लीमा केटी जिस्क्याउँदै हिँड्ने छोराहरू ती चाहिँ उत्ताउला होइन, ती चाहिँ गम्भीर हुन्, ती चाहिँ अनुशासित हुन्, भद्र हुन्। यस्ता कुराहरू। अनि जसले आफ्नो पेसोको कुरो जान्दैन, पुलिसको वर्दीमा छ, होइन, आर्मीको लुगामा छ, तर महिलाहरू देख्ने हुँदैन, यो चाहिँ के त, होइन? अफिसभित्र त्यस्तै छ, अब ठुलो पोस्टको बोस छ, हाकिम छ, सानातिना कर्मचारीहरू पदोन्नतिको लागि पनि त्यस्तै तरिकाले जाने, इन्टरभ्यूमा पास हुनलाई पनि त्यस्तै तरिका अपनाउने। अब कति त्यसरी नै लागि परेका छन्, कति कति त अब क्षणिक पैसा कमाउनका लागि महिलाहरूले पनि त्यसरी गति छोडेका पनि छन्, होइन? मान्छे धेरै उत्यो भइसक्यो नि त। आजभोलि मान्छेलाई पाप धर्म भन्ने कुरासँग नि मतलब छैन, होइन? अनि सभ्यता संस्कृति भन्ने कुरासँग नि मतलब छैन। अनि यी कतिवटा कुराहरू आएर बाबुआमामा ठोकिन्छ। बाबुआमाले पो जान्नुपर्छ त, छाडा छाडिदिन्छन्, हेर्दैनन्, आफू जथाभावी गएको छ, छोराछोरीलाई हेर्दैनन्, अझ विशेष छोरीलाई हेर्दैनन्, जस्ता भन्यो त्यस्तै लुगा लाएको छ हेर्दैनन्। ती कुराहरू त हेर्नु पनि पर्छ, सही हो कतिपय ठाउँमा। तर कुनै पनि बाबुआमाले छोराछोरी गलत बाटोमा जाओस् त लगभग नभन्ला, तैपनि हामीले सोच्नु चाहिँ पर्ने नै हुन्छ। यदि छोरीले, होइन, बोक्दा बोक्दैको मोबाइल फालेर आइफोन बोक्न थालेकी छ भने अलिकति सजग त हुनुपर्छ नि त, कहाँबाट आयो त, होइन? लुगा फेरि फेरि लाउँदैछ भने, अनि घन्टौँ कोठा थुनेर छोरो कोठोभित्र बस्छ, मिडियासँग रमाएर भित्र, होइन, मोबाइल हेरेर बसेको छ, ल्यापटप हेरेर बसेको छ, मेरो छोरो कति ज्ञानी छ, बाहिर जाँदैन। त्यो मात्रै ज्ञानी हुनु होइन, मैले अगाडिको भिडियोमा पनि भनेको छु यो कुरा। के गर्दैछ त छोरो? ब्लू फिल्म हेरेर बसेको छ कि के गर्दैछ, होइन? अर्काको आइडीहरू ह्याक गर्ने, ह्याकर हुँदैछ कि, त्यस्ता कुराहरू सिक्दैछ कि, उसले सदुपयोग गर्दैछ कि दुरुपयोग गर्दैछ? कोठाभित्र घन्टौँ बस्नु मात्रै अनुशासन हो र छोरो भित्रभित्रै कुहिसक्यो कि हामीले त्यो हेरेकै छैन। त्यो यी कुराहरूमा चाहिँ वास्तवमा आमा बाउले अथवा घरका अभिभावकहरूले पनि सजग त हुनुपर्छ। अनि कतिपय कुराहरू हुन्छन्, जिज्ञासा हुन्छन्, हामी कहाँ अझै पनि यौन शिक्षा भन्ने कुरो छैन होइन। एउटै कक्षामा पढाउँदाखेरि छोरी मान्छेहरू लाजले टाउको निहुराएर विज्ञान स्वास्थ्य पढाउँदाखेरि सरले त्यो हेरिसक्नु हुँदैन अनुहार, त्यस्तो खालको अवस्था छ। किनभने हामीले उनीहरूलाई जानकारी दिने गरेकै छैन नि त, यो पनि आवश्यक हुन्छ कि। अनि चाहे नाबालग होस् चाहे साबालग होस् होइन, जस्तो अघि भर्खरैको कुरो, अघि भर्खरै पनि मैले भने होइन, फलानी त नाबालग हो नि त, नाबालगको बलात्कार हुनु हुँदैन। अनि मिलीमतमा गरेको पनि बलात्कार हुन्छ र भन्ने अर्को कुरा आयो। हो, यहाँनिरको कुरो के हो भन्दाखेरि मिलीमतोमा गरेको बलात्कार हुँदैन, तर उमेर नपुगेको भनेको त नाबालग नै हो नि त। भनेपछि नाबालगको बुद्धि आएन अरे त्यसलाई लिएर जाने त साबालगै हो नि त, बालिगै हो नि त। भनेपछि यहाँनिर दुइटैको गल्ती छैन र? त्यो उत्याउ लिएर जाने, आफू अनुशासनमा नबस्ने, आफ्नो उमेरभन्दा धेरै अगाडि बढ्न चाहने, तरुनी हुन खोज्ने ती किशोरीहरूको जति गल्ती छ होइन, ती युवकहरूको पनि त्यति नै गल्ती छ नि त। त्यसरी त्यस्तालाई लिएर जाने नि होइन नि त। हो, त्यसका चाहिँ भयङ्कर दुष्परिणामहरू अहिले यसरी भोग्नु परिरहेको हुन्छ बेला बखत। अहिले भर्खरै पनि तातिएको छ नि बजार। यस केसमा मैले धेरैतिरबाट धेरैजनाले धेरै कुरा भनेको सुनेकी छु, फेसबुकहरूतिर पनि टिप्पणीहरू आउँछन्। तर म यहाँनिर के भन्छु भन्दाखेरि यो दुवै पक्ष त्यति नै गलत छ। हो, बलात्कार हुनु जस्तो जङ्गलभित्र बलात्कृत हुनु, उखुबारीमा बलात्कृत हुनु, एक्लो असहाय अवस्थामा बलात्कृत हुनु, कोक्रोमा सुतेकी नानी बलात्कृत हुनु, अनि घर परिवारभित्रैबाट आफन्तभित्रैबाट सेक्सुअल हेरेसमेन्ट हुनु, गुरुहरूबाट हुनु होइन, यी कुराहरू भनेको एक ठाउँमा छ, त्यो वास्तवमा दुर्घटना हो त्यस्तो किसिमको बलात्कार भनेको होइन। अथवा काहीँ सामूहिक बलात्कार हुन्छ, किडन्याप हुन्छ, अनि त्यस पछाडि बलात्कार हुन्छ, यस्ता कुराहरू भनेको दुर्घटनाहरू हुन्। तर आफ्नो खुसीले जाने अनि पछि आरोप लगाउने, यसलाई त बलात्कार भन्नु हुँदैन, त्यो बलात्कार होइन। खुसीले एकअर्कामा गरिएको कुरो बलात्कार होइन, तर त्यो पनि गलत हो। नाबालकसँग गरिएको सम्बन्ध चाहिँ हर हालमा गलतै हो। यी कुराहरूमा चाहिँ हामी सबैले सही कुराहरू नै बुझ्नुपर्ने हुन्छ। हामी नै दुईतिर बाँडिएर दुनियाँभरका टिका टिप्पणीहरू गरेर बस्ने, हाम्रो राम्रो समयलाई त्यसरी खेर फाल्ने भन्दा पनि सही के हो गलत के हो, अनि न्यायिक एकाइले पनि यी कुराहरू हेर्नुपर्छ होइन। आज भोलिको यो एउटा जल्दो बल्दो समस्या, यति गम्भीर विषय छ, यसलाई हल्का रूपले लिनु पनि हुँदैन र यो शिक्षा जरुरी छ आजका युवामा, आजका किशोर पुस्तामा होइन। यौन शिक्षा पनि जरुरी छ, हरेक अभिभावकले सजग हुन पनि जरुरी छ होइन। लुगा कपडाले मात्रै बलात्कार हुने भए ती दुधमुखे बच्चाहरू बलात्कृत हुँदैनन्, साडी लगाएका आमाहरू गुन्यु फरिया लाउनेहरू धरी बलात्कृत भएको खबरहरू हामीले सुनेका छौँ। त्यो एउटा विकृत मानसिकताको उपज हो त्यस्तो किसिमको बलात्कार भनेको। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि लुगा कपडा मात्रै जिम्मेवार हुँदैन, तैपनि के हो भन्दाखेरि हाम्रो सामाजिक मान्यता अनुसारका ठिकैका कपडाहरू लगाउनु पर्छ। तर अब आधुनिकताको नाममा, फेसनको नाममा समाजलाई अपाच्य हुने चिजहरू पनि छ्यासछ्यासी देखिन्छन्, ती कुराहरूमा पनि थोरै त कन्ट्रोल हुनुपर्छ। तर समाजले हेर्ने दृष्टिकोण, घर परिवारले हेर्ने दृष्टिकोण होइन, ए अर्धनग्न लुगा लाएर हिँडेपछि त्यस्तै त हुन्छ त मात्रै भन्ने होइन नि त। छोरीहरू आधा रातमा पनि निर्धक्क भएर हिँड्न सक्ने वातावरण चाहिँ खोइ त हामीले भन्नु पर्यो नि त। छोराहरूलाई पनि संस्कार दिनु पर्यो नि त, चाहे जोसुकै जेसुकै लगाएर हिँडोस् नि त, उसको प्रपर्टी होइन, उसको निजी सम्पत्ति होइन नि त जिस्काउनको लागि, छेडखानी गर्नको लागि, बलात्कार गर्नको लागि जस्तासुकै कपडा लगाए पनि ऊ सही मायनेमा सही अर्थमा छोरो हो, सही संस्कारी सन्तान हो भने त्यसले पनि त हेर्दैन नि त। तर छोरो हो नि त भनेर छुट दिने त हाम्रो समाजै हो नि त, हामी नै हो, हामी बाबुआमा नै हो। र धेरै त अझै पुरुषभन्दा नि महिलाले नै त्यसो भन्छन्, ऊ त छोरो हो नि त, मर्दकै दसौटी हो नि त। हो, यो मान्यता पनि अन्त्य हुनुपर्छ, यस्तो चेतना पनि मान्छेमा जाग्नुपर्छ। र मैले अघि नै भने बलात्कार जस्तो जघन्य कृत्य समाजमा घटित हुनु भनेको साह्रै लाजमर्दो कुरो हो अहिलेको सभ्य समाजमा, शिक्षित भनाउँदो समाजमा, होइन। त्यसैले यी कुराहरूको रोकथाम बेलैमा जरुरी हुन्छ। तर कसरी रोकथाम हुन्छ त? हामीहरू दुईतिर बाँडिएर उर्लिएर, होइन, कोही पल्सा समर्थक भएर, कोही यता, होइन, कोही केटा पक्ष कोही केटी पक्ष, अहिले भर्खरको कुरो, अहिले भर्खरै सन्दीप लामिछानेको कुरो हो, यस्ता कुराहरू चाहिँ उर्लिएर अहिले मैले देखिरहेको छु। अनि मैले जस्तै यहाँहरू सबैको अनुभव हुनुपर्छ र कतिपयलाई लेख्न मन लागेको कुराहरू लेख्नु पनि भएको छ, सही पनि हो। तर मेरो नितान्त मेरो व्यक्तिगत विचार व्यक्त गर्छु भने म चाहिँ यो केसमा दुइटै सराबरी गलत हुन्, त्यही नै भन्छु। र त्यसदेखि बाहेक अरू कुरा मैले भर्खरै भने बलात्कार के हो, होइन। बलात्कृत हुनु भनेको शारीरिक रूपले मात्रै होइन, शारीरिक रूपले अस्मिता लुटिनु मात्रै होइन, मानसिक रूपले पनि बलात्कृत हुनु, दिनदिनै हेपिनु, यो पनि बलात्कार नै हो। कुनियतवश गरिएका हरेक कुराहरू बलात्कार हुन्छन्। त्यस अर्थमा हाम्रो समाजमा यस्ता बलात्कारका घटना त हरेक घर परिवारमा भइरहेको छ। यी कुराहरूतिर चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ, होइन। आपसमा समझदारी हुनुपर्छ, सद्भाव हुनुपर्छ, बुद्धिमत्तापूर्ण ढङ्गले कुनै पनि समस्याको समाधान गरिनुपर्छ, होइन। र यो अहिले जुन बढिरहेको छ बलात्कार भन्ने यो जुन घटना बढिरहेको छ, यो भयावह हुँदै गइरहेको छ। यसलाई रोक्नको लागि चाहिँ, होइन, प्रभावकारी कानुन बनिनुपर्छ। बनिएर मात्रै हुँदैन, प्रभावकारी ढङ्गले त्यसको कार्यान्वयन पनि हुनुपर्छ। यसका साथसाथै हरेक बुद्धिजीवी, हरेक व्यक्ति, हरेक परिवारका अभिभावक अनि हरेक ठुला साना सबैले र सङ्घ संस्थाहरूले अनि होइन सामाजिक कार्यकर्ताहरूले, अभियन्ताहरूले सबैले नै यी कुराहरूलाई सम्बोधन गर्न सक्नुपर्छ, यी कुराहरूतिर ध्यान दिन सक्नुपर्छ। त्यसो भयो भने यी घटनाहरू बिस्तारै घटेर जान सक्छन्। कानुनले पनि बलात्कारीहरूलाई संरक्षण दिनु हुँदैन। इफेक्टिभ, अघि नै मैले भने, प्रभावकारी कानुन बन्नुपर्छ र त्यसको कार्यान्वयन पनि हुनुपर्छ। मैले आजको अडियोमा यति नै भने। मेरो विचारसँग सहमत हुनुभए यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो कार्यक्रम सम्प्रेषणलाई माया गरिदिनु होला। मेरो युट्युब च्यानलको कार्यक्रम यसलाई सब्सक्राइब पनि गरिदिनु होला। आजको अडियोमा मैले यति नै भने। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्ते, शुभ।